ठुलोभन्दा ठुलो एउटा वाहन दुर्घटना भएको थियो गयाबारी जङ्गलमा नै। फेरि यस प्रकारको घटना दोहोरिएको हो। यस पटक पोखरीबुङको घटना, पोखरीबुङको यो गाडी दुर्घटनामा परेको हो र घटनास्थलमा नै अविन राईको मृत्यु भएको हो। यति बेला उहाँको वासगृहमा एकदमै वज्रघात आइपरेको छ। असह्य पीडा यति बेला यहाँहरूले भोगिरहनु परेको अवस्था छ। यति धेरै पीडा उहाँहरूको परिवारलाई अहिले परेको छ। उहाँको श्रीमती यहाँ स्क्रिनमा देखिरहनु भएको छ। उनको श्रीमती हुनुहुन्छ, उनको नानी पनि हुनुहुन्छ।
छाएको छ है। एउटा राम्रो व्यक्ति हुनुहुन्थ्यो, राम्रो ड्राइभर। अब यस्तो खालको थियो कि भाइले अब बाटोमा एकजना उभिरहेको छ भने हामी अब पोखरीमा जानु छ, त्यसरी उठाएर लाने क्या, त्यस्तो खालको एउटा भावना भएको उयो थियो।
हजुर
राम्रो अब सबैसँग घुलमिल, सबैसँग उसको उहाँको एकदमै फ्रेङ्कली क्या, सबैसँग बोल्ने त्यस्तो खालको चाहिँ अब व्यक्ति हुनुहुन्थ्यो।
हजुर हजुर। कतिको सङ्घर्ष गरिरहेको थियो उसले, मेहनत कतिको गरिरहेको थियो आफ्नो परिवार चलाउनको निम्ति, कस्तो देख्नुहुन्थ्यो तपाईँले उहाँलाई?
मेहनत त अब उहाँको एकदमै राम्रो उयो थियो नि, सङ्घर्ष त अब गरिरहेको थियो नि। अब यहाँदेखि अब बाटोको अवस्था हेर्नुहोस्, यहाँदेखि अब गाडी लिएर जान्थ्यो पोखरीबाट पनि अझ सिलगढी। त्यतिको अब मेहनत त अब के भन्नु अब।
अविन राईले चाहिँ मेहनत गरिरहेको थिएछ। गाडी यहीँनिर राख्थ्यो कि पोखरीबुङ गएर के कस्तो प्रकारले भनेको पोखरीबुङको गाडी हो होइन, डेली बाइकमा।
उहाँ चाहिँ बाइकमा जान्थेछ है, बाइकमा गएर चाहिँ माथिबाट चाहिँ गर्दैछ।
यसो हेर्दाखेरि कतिको सङ्घर्ष थियो गरिरहेको थियो उसले आफ्नो जीवन।
सङ्घर्ष त बहुतै छ नि। अब हेर्नु बाटो हेर्नु भइहाल्यो, बाटो कस्तो अवस्था छ है।
हजुर।
हामीले अब कतिपल्ट गरिसक्यौँ, अहिलेसम्म पनि भएको छैन। यही दुःख पनि छ हामीलाई। हामीले यातायात गर्नु एकदम असुविधा छ होइन।
असुविधा।
हामीलाई बाइक जानु तपाईँले पनि देखिराख्नु छ र है, धेरै असुविधा भएकोले कारण गर्दा अब यस्तो छ।
हजुर,
र उहाँले गर्नुभएको दखल बहुत धेरै छ, किनभने अहिले बेरोजगारले धेरै चरमसीमै पुगिसकेको छौँ।
पक्का हो।
हामी पढेकोले त अहिलेसम्म केही गर्छैनौँ है।
हो।
यसमा पनि धेरै छ है। अलिक हाम्रो यो नेताहरूले पनि हेरिदिनु पऱ्यो यो बाटोलाई है, ध्यानमा राखेर है। म यही भन्न चाहन्छु है, न फेरि फेरि पनि यसरी नदोहोरियोस् है, यो दुर्घटना नहोस्, हामी यही चाहन्छौँ हामी गाउँतर्फबाट।
अच्छा। अच्छा, अरू जुन किसिमले हिजो दुर्घटनामा अविन राईको त घटनास्थलमै मृत्यु भइहाल्यो होइन, समरिक भेगका अरूहरू पनि जति घाइतेहरू हुनुहुन्छ उहाँहरू समरिककाहरू पनि हुनुहुन्छ, अरूहरू के होइनन्?
श्रमिकहरू चाहिँ छैनन्, पोखरीमा भनेको सुनेको थियौँ है, श्रमिकको चाहिँ छैन, उहाँ मात्रै हुनुहुन्छ।
हजुर, समरिकको छैन।
हजुर
अच्छा, हुन्छ। भनेपछि अब अविन राईले आफ्नो घरलाई छोडेर गइसकेपछि उहाँको परिवारमा को को रहनुहुन्छ?
हजुर।
उहाँको परिवारमा चाहिँ अब को को रहनुहुन्छ?
उहाँको परिवार चाहिँ उहाँको मिसेस, दाजु, भाउजू र एउटा भतिज हुनुहुन्छ।
हजुर, त्यति नै है।
हजुर।
हस्।